यस्तो घाउ भएको छ। त्यो दिन चाहिँ रात मान्छेहरू एकदम बिजी भएर यहाँ फेरि ब्रस। यस्तो डेन्जर बाटो रहेछ। हेलो साथीहरू, हेलो, नमस्ते अनि welcome to my YouTube channel. अनि आज चाहिँ हामी छौँ नौलो ठाउँमा, पुरा गाडीमा घोडामा चाहिँ गेचेक गेचेक गर्दै हिँडिरहेको छौँ। अनि हिजो चाहिँ राति भएर हामीले भिडियो बनाएनौँ। अनि यता हुनुहुन्छ हाम्रो ग्याङ, अनि हामी छौँ यहाँ। अनि दुईजना चाहिँ पछाडि स्कुटरमा हुनुहुन्छ। पानी परेको भएर हामी बसमा चढेका छौँ। अनि हामी जाँदैछौँ कता, कहाँ जाने हो, कहाँ जाने हो है, कहाँ जाने हो थाहा छैन। हामी जाँदैछौँ कालिन्चोक। हामी चाहिँ लगभग लगभग हामी पुग्न लागिसक्यो। अनि अहिले बल्ल हामी भ्लग स्टार्ट गर्दैछौँ। पुरा घोडामा हिँड्ने जस्तो भइरहेछ हामी चाहिँ। अनि यता चाहिँ के साथीहरू पुरा आलु खेती मात्रै हुँदो रहेछ कि, यस्तो दामी दामी छ। अब चाहिँ हामी देखाउनेवाला छौँ। यहाँ बाटो चाहिँ डेन्जर भएको भएर हिजो चाहिँ हामीले भिडियो बनाएन, त्यही पनि राति भएको थियो, त्यो कारणले पनि हामी बनाएनौँ है। है पुरा जाडो छ। हामी आइपुग्यौँ मकैबारी, मकैबारी होइन, मकैबारी चोक रे, मकैबारी दरेम दरेम भन्ने ठाउँमा आइपुग्यौँ। यता आउनु समर। अनि No no no, don't go, don't go.
सानो उता नजाऊ है।
समरलाई अहिले देखाउनु। अनि हामी यहाँ वेट गरिरहेछौँ हाम्रो ड्राइभरहरूलाई। ड्राइभरहरू कहाँ हुनुहुन्छ? अनि हामी यहाँ कुरिरहेका छौँ। घाम लागेको छ अहिले चाहिँ। अहिले त यस्तो पानी परेको थियो, बाटो यस्तो राम्रो भ्यू थियो, तर देखाउनै मिल्दैन पानी परेर। आइपुग्यो हाम्रो ग्याङ। ओ हेलो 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 गर न हौ, यो आच्यो बाइकमा
कता जाने अरे?
हाम्रो ड्राइभरहरू माथि जाने भने नि ऊ कालिन्चोक 15 किलोमिटर।
यही त ऊ त चरी कालिन्चोक देखाइरहेको त माथि 15 किलोमिटर भयो, ठिकै रहेछ नि।
ऐसालु खतरा खोलेको थियो नि दाइ है, देख्नुभयो?
त्यो छिटै आइपुग्यो यहाँ त है। यहाँ त यहाँसम्म छिटै आइपुग्यो।
बाटो त राम्रै रहेछ त, ठिकै रहेछ।
यहाँ त कति टाइम लाग्यो त हामी त एक घन्टा नि लागेन।
ओइलाई चाहिँ ऐसेलुको ध्यान छ फेरि यहाँ।
साँच्ची ऐसालु कस्तो लाग्छ, लोभ लाग्दो थियो नि, देख्नु भएन बाटोमा?
यहाँ खै त के गाडी जान्छ?
त्यहीँ बाटोमा एकचोटि सोधेर
उयो जिप होला, त्यो जिप जाने हो कि?
अब यसमै टरेर जाउँ सक्छ भने।
हामी चाहिँ के पछाडि बस्ने हो, ल गइहाल्छ नि के है, के छ र हामीलाई।
त्यो हामीलाई देखेर झन् महँगो भन्छ कि नानी। त्यो हामीलाई देखेर झन् महँगो भन्छ कि नानी।
मान्छेहरू एकदम बिजी भएर यहाँ फेरि ब्रस गर्दै गाडीभित्र ब्रस गर्दै भ्याइन रहेछ यहाँ। स्वेन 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 त घुम्ती घुम्ती गीत गाइदेऊ न ल।
ए मामुला
मैले टोपी लगाएको, कस्तो च्यातेको पुरानो टोपी लगाएको अरे क्या मम्मीले फाल्देऊ छोरी फाल्देऊ, त्यस्तो नि कहाँ लाएर क्या। हामी भ्याइ नभए भएर यहाँ गाडीभित्र ब्रस गर्दैछ। अझ गाडी
प्लास्टिक त चिसो झन् चिसो आएको यार।
पुरा फ्रेस एरिया, लास्टै चिसो छ। तर यहाँ त
लानु
यहाँको हावापानी त उता बलेखुको जस्तै रहेछ हौ। यहाँ त बिजुलीको रुख पनि पाउने रहेछ।
अनि स्कुटीमा आयो भने डल्लो पर्छ सबै।
अलिअलि चिसो
प्लास्टिकको त तातै भएको थियो। प्लास्टिक गर्दा त तातो भएको थियो।
हिजो कस्तो दिमागमा नआएको है, प्लास्टिक ओढेर आयो नि हुन्थ्यो क्या, पछि पो सम्झेँ मैले।
आज त ओढेर जाने हो।
अनि त्यसपछि पानी नआएन ओढ्ने, यस्तो चिसो,
गाडीमा जाउँ यहाँ।
यस्तो दामी देख्यो।
अरूहरूले हाम्रो
2 लिटर जति गयो उसको। कति त्यही रेटमा दियो कि महँगो लियो? त्यही रेट 1160 भनेपछि त्यो कति? 880।
पानी परेको साथीहरू, हाम्रो ग्याङलाई चाहिँ
आउनु पनि लुगा चाहिँ खतम हुन्छ।
पारेर ओ लाली गुराँस।
हिउँ पऱ्यो, हिउँ पऱ्यो।
हो नि, हिउँ पर्यो।
अँ, यो हो।
हो है। हो नि।
हो रे फेरि पैसा।
असिना चाहिँ आयो क्या हो यार। असिना चाहिँ आयो बरु मसिना। तल म बाटो जाँदा कस्तो दामी हिउँ पर्छ यो। यो हिउँ टाइपको असिना हो कि।
अँ, यस्तै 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 ढिका त थियो नि माथि नि।
फ्यास्स फ्यास्स जाने हो क्या यो। गाउँ बत्ती कि के छ होइन?
भेन्टा कलर जस्तो।
होइन त्यो माथिको त 3200 भित्रमा आयो।
हजुर। खै 32 है 36 हो। भेन्टा कलरको पनि छ कि हेर न। कस्तो लाली गुराँसको यस्तो।
त्यो कालिन्चोकको त त्यो घर भएको नि कता हो?
यही हो।
आइहाल्यो त अब।
ऊ आयो के जमेर बस्यो कि त्यो प्लास्टिक हालिदिन्छ। ऊ आयो तिखो तिखो
यो घरको डिजाइन त्यो हिउँ खस्छ भनेर बनाएको होला है।
अड्किरहेको छ हेर न ऊ बिच बिचमा।
अँ, ऊ हिउँ अझै हेर्दै।
फाइनली कालिन्चोक आइपुग्यो है हामी।
तल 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 यता यता।
होइन?
Oh my God! यो हो नि त हाइट।
यही हो है त्यो भाइरल देखिने।
अँ हो, यहाँ बसेर बनाउनुपर्छ भिडियो। वाह। ओहो, बाटो त।
ऊ पर हेर त्यो मान्छेहरू यार।
एउटा घरमा घरको छेउ चाहिँ पुरा लाली गुराँस लाली गुराँस। यो हो नि त। अब आउँदैछ भाइब्स पुरा। ए, चिसो छ चिसो। माथि हेर न, त्यो तुषार परेर जस्तो सेतो छ क्या। ल लभली, यो हो नि त, यो हो। ए, यो कुरी होला नि, कुरी, कालिन्चोक कुरी। औ, कस्तो दामी दामी दामी। पुल हाउस नि रहेछ है त्यो यहाँ त। ल हामी अब क्याम्प फायर। हो, यो हो नि त। आहा, चिचिसो भइरहेको छ भिडियो बनाउँदा नि। ओ, झाँक्री रे। आयो आयो आयो। कालिन्चोक आयो है, कालिन्चोक कुरी हो कुरी। यो सबै कुरी हो। अमूल अलिकति। यहाँ छ भोटे कुकुर।
च्याङ्रा भन्दा।
च्याङ्रा अरे घोडा है। के भन्छ?
हाम्रो दाइको नाम त जता नै फेमस छ त, सोनामको हो त।
के हो दाइ? के हो यो? सिङ पनि रहेछ त।
अनि फेरि उता सैलुङदेखि के अरे उता
दाइलाई के भन्छ?
चौरी हो चौरी।
ए चौरी रे चौरी।
पोखरा पनि छ पोखरा पनि छ क्या अहिले।
चौरी हेर, चौरी चौरी।
हेर हेर सानो यता चौरी। चौरीको चिप्लो छुर्पी भन्ने क्या यो। मेरो माया क्युटी के भन्छ नि।
हेर्नु त,
ऊ
काउ सानो हेर त।
काउ होइन।
होइन
के हो त?
गाउँको बच्चा होइन र?
काउकै बच्चा हो।
हो, गाउँको बच्चा हो।
च्याङ्राको बच्चा जस्तै च्याङ्रा अरे याकको।
कहाँ के यिनीहरूको त्यो?
ऊ त्यहाँ हो।
ल हामी आइपुगेछौँ अब।
पूजाको सामान यहीँ किन्नु अनि
आइपुग्यो आइपुग्यो।
केबल कार त झुन्डे होइन त अनि।
समय त हेर्नु त, हामी त साथीहरू हिजो स्कुटरबाट झरेर
3 9 98 65 38।
98।
यहाँ फेरि के के भन्यो, के के भन्यो। अनि च्याङ्ग्राको पुत्ला। अब हामी यहाँ धुप जुत्ता किनेर हामी जाँदैछौँ। केबल कार उता भित्र जाउँ न, किन उभिरहेको छ सबैजना?
नरिवल त हाल्दैन यसमा?
नरिवल छ त, छ।
ए छ है।
ए टिकट काट्ने ठाउँ आइपुग्यो। यता हेर्नु यहाँ भ्यू, तर चिसो भएर।
बाबु नानी समर
हजुरहरूको यात्रा कस्तो भयो त भन्नुहोस् त।
राम्रो।
हजुरको यात्रा कस्तो भयो भन्नुहोस् त।
राम्रो।
अनि हजुरको?
एकदम बेस्ट।
प्रभु घाम लाग्दैन, नाचेर जानु पर्यो नि भनेको।
बच्चाहरूले खाँदाखेरि आमालाई भोक लागिरहेको छ।
यस्तो मान्छे सब पूजा गर्न आउने मान्छे।
यता खाने यता हेर्ने, बच्चाहरूलाई पेट दुख्ला भन्ने त।
यो चाहिँ रेट हो है केबल कार टिकटको। ल let's go, let's go. मिठो रहेछ ऊ डस्टबिन। ल
छ नि।
let's go.
जाम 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 जाम।
Let's go, let's go.
यहाँ त चढ्नु हुँदैन नि फेरि। यता बसिनु
Saint लागेको बनायो। मिल्दो रहेछ है। कस्तो अलि उज्यालो भएको छ, तातो भएको जस्तो फिल भयो।
केबल कार चाहिँ वेट गर्नु मिल्दैन। खनक्क घुमेर छिटो चढिहाल्छ।
ह्यान्डसम ह्यान्डसम देखेको नि त हो। बाबा यहाँ खाएको खाएको। ओइ सिरिङ्ग हुन्छ फेरि यहाँ त।
ऊ तल घरहरू कस्तो राम्रो हेर न, चट्ट चट्टको बाटो, यो हिँड्ने बाटो यस्तो रहेछ नि त।
यतापट्टि
दाइलाई देऊ न सन्जु, दाइलाई देऊ न,
यताबाट कि यताबाट।
ऊ यता तल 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 ग्रेट वाल जस्तो रहेछ नि त हिँड्ने बाटो त।
सन्जुलाई
गुम्बा भएर कि
दाइ उता देखाउनु।
त्यो हिसाबले केही फरक परेन, सबैको आयो नि, केही फरक परेन होइन।
सबै सबै भक्तजन हुन्।
यो हिरो चाहिँ पुन्टे चाहिँ हिरो रहेछ कि हँ?
सबै हामी भक्त हौँ। कालिन्चोक माताको दर्शन गर्न
पुन्टे अहिले हिरो छ, पछि कस्तो होला यो हो?
यहाँ हिरोलाई हिजो आउँदा आउँदा
हिजो दर्शन गर्न आएको आउँदा आउँदा हिरो
कति राम्रो कि।
आइपुग्यो आइपुग्यो, फाइनल्ली आइपुग्यो। एउटा यहाँ खाएको खाइछ फेरि।
केबल कारले जतिको पैसा कसरी कमाउने है,
उइ उइ उइ
के भयो?
त्यो जाँदैन त माथि।
अड्क्यो त। ए चस्मा लाउने मान्छे, चस्मा तल आँखा माथि।
हो?
ए हल्लिने रहेछ। ए नानीहरू झ।
तिमी झर, तिमी झर।
ओइ ओइ। केबल कारबाट झरेपछि पुरा पानी परिरहेको छ। हामी चाहिँ यहाँ वेटिङ गरिरहेको छौँ। यहाँ आइस पनि छ क्या साथीहरू, हेर्नु न, आइस बसिरहेको छ। आइसको हिउँको सिट्टाहरू अलिअलि बसिरहेको छ। अनि लाली गुराँस हेर्न सक्नुहुन्छ, कलर डिफ्रेन्ट डिफ्रेन्ट कलरमा, पर्पल कलर, व्हाइट कलर अनि मोर कलर्स है, कति राम्रो। अनि टक्क पानी परिरहेको छ, हामी बसिरहेको छौँ। बुढाहरू नदौडिनुहोस्, नदौड्यौ। यस्तो भइरहेछ। अब हामी उकालो लाग्दैछौँ सिधा माथि डाँडामा, त्यहाँ टपमा हो होइन कालिन्चोक मन्दिर। बिस्तारै बिस्तारै हामी आइपुग्दैछौँ। अनि हिउँ पनि झरिरहेछ साथीहरू, हिउँ झरिरहेछ यहाँ। यो अलिअलि खुल्दैछ। ल हेर्नु, जति हेरे पनि नगाउने भ्यू छ यहाँ। तल भयो कालिन्चोकको कुरी भिलेज, कुरी भ्याली। त्यहाँ तल हेर्नु न, यस्तो दामी भ्यू छ। अनि यहाँ माथि पुग्ने टपमा। अनि यो चाहिँ पुरा हिउँको छिट्टा परिरहेछ कि यो।
पग्लिरहेछ पुरा। अब हामी प्रवेश गर्दैछौँ मन्दिर। चिसो चिसो चिसो। ओहो क्या है आम्मा, हाइट त डेन्जर हाइट हो। हेर्नु त हाइट त, योभन्दा माथि डाँडै छैन त। अनि समय जुत्ता नघिसार्नुहोस्। यहाँ छ। यताबाट आउनुहोस्। यहाँ देखेन त नि मन्दिर जाने बाटो देखाएको। यहाँ चाहिँ मेन यसरी नै त्रिशुलहरू चढाउने हो। ए टाढै पो रहेछ, घुम्दै घुम्दै पो रहेछ। ओहो चिसोले हात यस्तो रहेछ। यहाँ चाहिँ सानो सानो देउराली बनाइराखेको छ। पावर ब्याङ्क ल्याउनु पनि पावर ब्याङ्क होइन, अब के अफ हुन्छ अहिले मोबाइल। बुढाहरूलाई चाहिँ बोक्दैछ बाबाहरूले। त्यहाँ बसिरहेको त, तर पनि बाक्लो बाक्लो हो जस्तोमा तुरुरु पानी चाहिँ धेरै बाक्लो जस्तो फिल भएको। हिँड्ने उकालो। Oh my God, that is the view. Oh, Allah, finally आइपुग्न लाग्यो। सासै फेर्न सकेको छैन, पुरा नाक चिसो भएर रातो भएको कि निलो भएको थाहा छैन। हाइट। ओ पखाइ पखाइ। यहाँ हेर न, एकदम एकदम हाइटमा पाउने फुल हो नि त यो त। यो यस्तो क्युट छ। यो एकदम हाइटमा पाउने फुल हो क्या यो, एकदम लोभ लाग्दो।
बनाइदियो ल।
ल
तँको एक्लै उक्लिरहेछ माथिसम्म।
आम्मा, यस्तो डेन्जर बाटो रहेछ।
खतम भयो यार।
हाइट, ओ my God.
अन्त एउटा भिडियो बनाइदियो
बनाउँछ नि, माथि हिँड्नुहोस् यार।
यो स्वर्ग जाने बाटो होला है त्यो अप्सरा।
स्वर्ग जाने बाटै होला। आमा यस्तो डेन्जर बाटो, डेन्जर पो रहेछ। एउटा पहाडबाट आउनु नसकेर अड्क्यो फेरि।
आउनुपर्छ क्या स्वर्ग तर्नुपर्छ। अबि तल हेर्दा त अबि तल त डेन्जर रहेछ त।
डेन्जर छ त नि। अनि एउटा डाँडाबाट अर्को डाँडा आउँदैछ।
यो तर बाटो खै यो भगवान्ले बनायो हो नि, माफी छ, माफी छ, भगवान्ले बनायो भने त डेन्जर छ यार।
हो त्यसै हो भने त। अनि गोर्खा दरबारकै कुरा गर न, तल कतिचोटि तल बनाउनेहरू ल्याएको रे। तर वा घाम लाग्यो, घाम लाग्यो, या घाम लाग्यो, ए तातो भयो तातो, घाम लाग्यो।
यताको कस्तो खतरा
ए घन्टी, जय घन्टी, रक्षा गर बालेश्वर।
यो नि त्यो फुर्चोकी जस्तो जस्तै रहेछ।
ल आइपुग्यो आइपुग्यो, ल आइपुग्यो। यो अन्त, यो अन्त ल समर यता आउनु। घुम्ने त दाहिने नै हो नि त, घुम्दैछ भने कहाँ कहाँ के के रहेछ हेर भने त्यसपछि बत्ती
भित्र उतार्दैन कि फेरि।
ल ल आउनु न। न यसो आँखामा लाउनु, मान्छेले देख्छ कि घाउछन्। ए तल त पुरा भिडै रहेछ, भिड माथि माथि फलेको छ।
खानु जे पाइ त्यही नगर न, ब्याट हुने नै।
ब्याट हुने नै, ब्याट हुने नै।
ह्यान्डसम बोय सबै कुरा।
अब हामी पूजा गर्ने, बत्ती धुप बाल्ने, धुपबत्ती गर्ने। अब साथीहरू हामी छौँ यहाँ हाइटमा। यता चाहिँ पुरा भिडै छ क्या, भिडको माथि माथि पुरा यो रहेछ। ल
होइन साथीलाई त्यस्तो
तन मन ध्यान एक भएर
सास रोकिएर कि
आमाको दर्शन गर्नुहोस्, इच्छा पुरा हुनेछ।
एकछिन बेबी, अब घाम लाग्छ नि फेरि।
ल यस्तो अनि हामी त हेलो सास रोक्यो, गाह्रो भयो। यता हेर्नु त, यसो गर्नु न, यस्तो गर्नु न, यता हेर्नु त, सुन यता हेर्नु न
भिजाउनु अहिले जुत्ता भिजाउँदा अहिले।
बेबी।
धेरै धेरै धन्यवाद।
ए
सोचेको काममा सफल होस्, कालिम्पोङमा दर्शन रक्षा गरौँ, उहाँलाई नै राम्रो होस्।
ल थोरै थोरै हामीले अलिअलि थोरै थोरै हामीले दान गऱ्यौँ।
सुनिनु भयो गाइस।
नलर भिडमा फस्छ हुन्छ कि सानोहरू। ल हामी गएको, अब हामी फर्किँदैछौँ। मेरो युट्युब भिडियो हेर्ने सम्पूर्णलाई पनि कालिन्चोक माताले, भगवती माताले रक्षा गरून्। अब हामी जान्छौँ तल। अनि आइया तल छ कि जाने बाटो डेन्जर आएछ, टपमा छ। अहिले एकैछिनमा घाम लाग्छ, एकैछिनमा हुस्सु आउने रहेछ कि साथीहरू, यस्तो भइरहेछ। अन्त काले ध्वासे ल जाम जाम।
ए त्यो उल्टो बसेर यार सुटै गर्नुपर्छ क्या मलाई त्यो यार।
भनेपछि हाम्रो त्यहाँ शङ्कर पाण्डेलाई चिन्नुभयो?
ल अब हामी फर्केको।
अघि तपाईँ यहाँ आउनुभयो
मलाई बचाऊ।
ए हामी आइपुग्यो केबल गाडीबाट तल झरेर। माथि पुग्ने बित्तिकै पनि ठ्याक्क पानी, अहिले यहाँ तल झर्दा पनि पुरा पानी नै परिरहेछ। अब हामी लालीगुराँससँग भिडियो बनाउने भनेको अब यसको लागि पनि वेट गर्नुपर्छ होला। यता हेर्नु न कुरी भ्याली यस्तो दामी देखिरहेछ। फेरि पानी पर्यो साथीहरू। ल गाइजहरू यस्तो जाडो भइरहेछ, हामी अब फर्केको।
ओहो बाई बाई कालिन्चोक,
बाई बाई, ल bye bye
hello hello bye bye. चिसोको माया
साथीहरू। ओए
हामीलाई यहाँ एकैछिन रेस्ट लिन पऱ्यो होइन।
गाइस। अनि ड्राइभर दाइले चाहिँ अनि फोर व्हिलमा लगाएर चाहिँ अनि गाडीलाई फेरि उकाल्नु भयो। अनि हामी खुसी भयो सबैजना। अनि त्यसपछि फेरि आफ्नो क्यामेरा तेर्साउँदै गन्तव्यस्थलतिर लाग्यो। बाई बाई कालिन्चोक भन्दै हामी यहाँबाट चाहिँ हामी बिदा भयौँ। होइन सबैलाई समेट्नु पर्दा चाहिँ गाइस सबैलाई अब एकैचोटि हामी कालिन्चोक चाहिँ घुमाइ चाहिँ एकदम रमाइलो भयो। हामी त्यहाँ गएर चाहिँ त्यो चौरीको के अरे घिउबाट बनेको थुक्पा अनि त्यसपछि हामीले चना अन्डा एकदम अर्ग्यानिक खालको चाहिँ खानेकुराहरू खायौँ है।
हामी घुम्न आएको चाहिँ होला।
त्यहाँबाट चाहिँ हामी एकदम खुसी भएर आफ्नो बच्चाहरू पनि एकदम खुसी बनाएर होइन गाइस हामी चाहिँ त्यहाँबाट निस्क्यौँ। अनि ड्राइभर दाइलाई चाहिँ धेरै कुराहरू हामी बोरिङ, हामी आफैलाई बोरिङ भएको जस्तो फिल भयो है। उहाँले केही चिया खान पनि राम्रो भएन।
दाइ बोरिङ भयो। यस्तै हो कि हामीले मात्रै ढिलो गरेको तपाईँलाई, हामीले मात्रै ढिलो गरेको, अरूले नि यस्तै गर्नुहुन्थ्यो।
भिडियोमा नबोलौँ होला।
भिडियोमा नबोल्नु होला अरे क्या आम्मा।
देख्न सक्नुहुन्छ गाइस यहाँनिर चाहिँ एकदमै राम्रो चौर होइन,
चौर खर्का, चौरी खर्का, चौरी खर्का आउनु एउटा गीत गाइदिनु त ल।
चौरी खर्का। यहाँ चाहिँ चौरी दिएको दुधबाट चाहिँ हामीले बनेको छुर्पीहरू पनि लिएर आएको छौँ है। अलिकता घाम नलागेर चाहिँ अलिकता खल्लो महसुस भयो होइन, नत्र त ओभरअल सबै एकदम राम्रो भयो।
सबै ठाउँमा घुम्यो तर लालीगुराँसको फेदमा फोटो खिच्न भिडियो खिच्न पाएको छैन।
तल घाम लाग्यो हेर्न।
घाम लागेको देखाउनु हुँदा
तल चाहिँ यस्तो मजाले, हामी त्योबाट आएको हो त, त्यही बजारबाट आएको हो। कस्तो मजाले घाम लाग्छ, बादल र घाम सँगसँगै हामी
एकैछिन होइन गाइस, कस्तो राम्रो घाम पनि लागिहाल्यो क्या। हामी निस्क्यौँ।
त आइजेन।
मैले त भन्थेँ नि,
होइन, हिउँ हो, हिउँको टुक्रो हो। हिउँको सिट्ठा अलिक छिट्टा होला। सेतै भएको रहेछ त अहिले।
आउनु त मात्रै आउँछ।
सेतै हो। My God, snow हेर्नु है, स्नो।
मेरो छिटो भएको 70 मात्रै भएको थियो, 72 भइसक्यो।
मेरो 79 भइसक्यो। 30 थियो।
अनि छिटो अरे। अनि मेरो त लो पावरमै गएको नि।
मेरो 27 गयो।
हेर, यो छुनु मन लागेन त झन् सेतै भएर रहेछ है।
लिएर।
ओहो, यो यत्रो cute. Height. Oh my God, हेर त सेतै।
भयो,
सानो
जाउँ जाउँ जाउँ।
यो साथीहरू, यो
त्यस्तो लागेको त हाम्रो।
कस्तो लाग्यो हिउँ खेलेर? एकछिन भने नि हिउँको मजा लिन मजा आयो।
मजा आयो।
Oh my God.
Guys, हामी कालिन्चोकबाट निस्किने बित्तिकै चाहिँ होइन, यता डाँडामा चाहिँ कस्तो मजाले हिउँ परिरहेको रहेछ।
तल तलको डाँडामा चाहिँ मजाले हिउँ।
अनि त्यसपछि हामी सबै ड्राइभर दाइलाई चाहिँ एकछिन गाडी रोक्न लगाएर होइन, हामी चाहिँ अनि हिउँ खेल्यौँ। अनि फेरि अनि खेल्न त धेरै भन्थ्यो है, फेरि ड्राइभर दाइले हर्न बजाइहाल्नु भयो। अनि हामी त फेरि आइहाल्यौँ। अनि फेरि आफ्नो काठमाडौँतर्फको यात्रा
बिचरा त्यत्रो
झ्याउ लाग्छ होला दादालाई।
सुरु गरिहाल्यौँ है। आजको भ्लग यति नै guys, bye bye.
Driver दाइ धेरै।
Bye bye. Bye bye.
रातिको त क्लिप हाल्नुपर्छ कि, यस्तो फनी हुन्थ्यो।
ल
बाबु नजाऊ।
Channel.
Yeah.
आयो
Welcome to my channel.
यस्तो दामी कि साथीहरू, अब सेटले गीत गाउँदैछ।
गाडी त चलाएर पनि त पनि गयो त हामी बरफ खेलेर
घुम्ती घुम्ती रोड।
चलाउने बाँकी पैसाको।
यिनीहरूले दामी गीत गाएर मिलायो।
दामी गीत गाउनु भयो न त साँच्ची।
आइयो है आइयो।
स्कुटी चाहिँ छतमा हालेर लाने हो, छतमा हालेर गाडीमा जाने हो।
गाडीमा गोरा
यस्तो हो सानो घुमी आयो कालिन्चोक बजार, हिउँनी खेल्यो गुराँसमा नजर, घुम्ती घुम्ती रोड नागढुङ्गा कटेसी,
घुम्ती रोड
घुम्ती घुम्ती
घुम्ती घुम्ती रोड, माया केटाम्रो बाग्लुङ
बाख्रो
पञ्चका।
पञ्चकोट। भयो, त्यति थियो।
यति हो। यस्तो मजाले मौसम खुलेको छ, हेर कस्तो दामी देखियो बादल। ल हामी चाहिँ आइपुग्यौँ लोकेसनमा, हाम्रो स्टेसनमा।
किसान
यहाँबाट अर्को स्टेसन पर्खिनु।
अब पैसा सकियो अब।
सक्को बाई।
अङ्कलसँग छ।
अर्कोसँग छ अरे।
जता के के झरे यतातिर हेरौँ।
ल अब हामी झरेर स्कुटरमा जानेवालामा छौँ।
सोभाले हेर है,
घाम पनि लागिरहेछ, अलिअलि खुसी लाग्यो।
पैसा त टिपेर दिइहाल्यो सानोले।
यहाँ क्या दामी पोखरी ताल छ, हेर्नु त यस्तो दामी।
गर न त, उतानिर कस्तो गइरहेको कि यताबाट गर न।
अनि यहाँ पुरा आलु खेती मात्रै हुने रहेछ यता चाहिँ।
आलु कति चाहिँ फल्छ यार।
यो त पुरा आलु खेती मात्रै रहेछ। अनि हेर्नु न यहाँ ताल, यस्तो दामी ताल, यस्तो दामी ताल छ। यहाँनिर पुरै आलु खेती, हेर्नु न आलु खेती। यहाँ यस्तो पोखरी मन्दिर जस्तो, अन्त यता यस्तो दामी ठाउँ। ओ my God होला छ ठाउँ चाहिँ, हेर्नु त। ल टक्क लगाएर यस्तो छ। ओके, यिनीहरू यहाँ छ। ल ए हामी नयाँ ठाउँ आइयो है, लाने हो।
ठाउँबाट लाने, बिहानको ठाउँबाट लाने।
त्यो
आर्मी आर्मी।
साथीहरू, हामी चाहिँ बिहान ए हिजो राति यहीँ बसेको थियौँ। अब हामी यहाँ अलिअलि किन्छौँ चक्लेटहरू अनि जान्छौँ।
हामीले खासबाट ल्याएको थियो कि, खासबाट उता बोर्डरबाट ल्याएको थियो कि, त्यस्तो मिठो चाहिँ होइन तर।
साथीहरू, हामी चाहिँ घर आइपुगेँ होइन, तर बाटोमा खासै भिडियो बनाएन अनि भ्लग एन्ड गर्नु पाएन। अनि हाम्रो चाहिँ जाने बेलामा
मेरो यो छ चक्लेट खाने।
बाटोमा चाहिँ हाम्रो स्कुटर एकदमै कसरी चिप्लेर, गेगरमा चिप्लेर हाम्रो चाहिँ स्कुटर एक्सिडेन्ट भयो। एक्सिडेन्टमा चाहिँ मेरो बेबीको हेर्नु न यस्तरी घाउ भएको छ। त्यो दिन चाहिँ रात परेको थियो, त्यही भएर हामीले भिडियो नै बनाएनौँ। अनि आज हामी घर आइपुग्यो अनि यसो हुँदैछ तीर्थ गर्न जाने मान्छेहरूको पारा। मेरो छोरालाई घाउ लाग्यो, चोट लाग्यो है। अनि
म यता छ, यता छ।
होइन त्यो त
हो नि, मलाई भयो। मलाई चास्या।
अनि आजको भिडियो चाहिँ यति नै। हामीले दर्शन गरेर भिडियो बनाएको छौँ अनि त्यति नै हो। अनि अलिकति जाँदाखेरि एक्सिडेन्ट भएर अलिक हल्लो पनि भयो अनि त्यसको भिडियो चाहिँ बनाएन। अनि एकदम नर्भस फिल भयो अनि त्यही भएर भिडियो बनाएन। राति राति थियो बाटोमा। अनि आजको भिडियो यति नै है। अनि के कस्तो लाग्छ हेरेर कमेन्ट गर्न नभुल्नुहोला अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला मेरो सानो च्यानललाई। Thank you so much.